Hello everyone guys, welcome to back my new vlog video. MT vlog हजुरलाई स्वागत छ है। आज हामी जाँदैछौँ मौलाकाली घुम्नको लागि हैन। कहाँ जाने हो? मौलाकाली भन्देऊ। कहाँ मन्दिर थाहा छ? यहाँ आउन, यहाँ आऊ। तिम्रो नाम भन।
कसले?
यिनको नाम चाहिँ पनिस थापा हैन। आफ्नो नाम भनिदिउँ। My name is
जा जा जा।
Panish Thapa हैन। ल अर्को हाम्रो भाइ आए हिजो बर्थडे, हिजो धेरै कमायो हैन बर्थडेमा। ल बस न। हाम्रो भाइको नाम के हो?
रुबिन थापा।
रुबिन थापा। घुम्न जाने हो? जाम मौलाकाली है। ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ मौलाकाली मन्दिर है। आज दर्शन गर्न पर्यो। अब म चाहिँ फाइनल्ली अब घर जान्छु नि त, अब कपिलवस्तुको मान्छे है। अब जे भयो भने अब बुटोल बसिरहेको। अनि त्यस पछाडि अब मौलाकाली भनेको अब टाढै हो नि त घरदेखि, जे भयो भने अब 120-25 किलोमिटर टाढा है। जसले गर्दाखेरि आज अब गइहालौँ, घुमिहालौँ है। अनि साइडमा है हाम्रो दिदी हुनुहुन्छ ट्याक्क लगाएर, उहाँ चाहिँ हाम्रो दिदी हजुर।
यहीदेखि हो बनाउने। ए यत्रै हुन्छ मोबाइल।
अनि हजुर, अनि त्यस पछाडि है हाम्रो रोशन साथीको दिदी उहाँ चाहिँ है।
हो र।
अनि त्यस पछाडि उहाँ चाहिँ मम्मी हुनुहुन्छ, हजुरले हल्का हल्का पिङ्क कलरको। अनि अर्को चाहिँ
Bye bye. Hello hello
हाम्रो चाहिँ बाबा हुनुहुन्छ है हाम्रो साथीको।
hello hello.
अनि त्यस पछाडि हाम्रो बाबुको नाम भनिदियो फेरि, पनिस थापा। अनि अर्को भाइ हाम्रो रुबिन बर्थडे बोय है हिजोको। मम्मी खै।
Yubin
अनि यो साइडमा हाम्रो भाउजू हुनुहुन्छ ट्याक्क लाएर है।
लुकेर बस।
ल साथीहरू, फाइनल्ली हामी चाहिँ अब साथीको घरबाट अब हिँड्न लाग्यो। हामी जाँदैछौँ मौलाकाली है। आज एकदम बवाल हुन्छ, आज हरेक रमाइलो हानिन्छ, चङ्गी हानिन्छ ट्याक्क।
मौलाकाली
आज गइन्छ मौलाकाली फाइनल्ली केबल कारमा है। जस आज म एकदम खुसी छु। Thank you so much मेरो साथी है। साथीले जस मेरो लागि आफ्नो एउटा हिसाबले भनौँ न, मेरो लागि आफ्नो काम छोडेर हिँडिरहेछन् क्या मेरो साथीले है। म घर जाँदै हुन् त, आज खर्च जम्मै मेरो हुन्छ, किन तिमीले मेरो लागि बहुत कुछ गर्यौ भन। अब मेरो गर्ने पालो आएको छ। सो आज म चाहिँ ब्याङ्कमा गएको थिएँ अनि अलिअलि पैसा झिकेको छु नि त। अब मेरो साथीले मेरो लागि बहुत गर्यो होइन, सेक्रिफाइस गरे, मलाई सिकाए। हुन त अब यस्तो पनि हो, मलाई चाहिँ एउटा कुराले के खुसी लाग्छ भन्दाखेरि जस मैले चाहिँ धेरै मान्छेहरूले मलाई सोध्छन् नि त अब वायरिङ प्लम्बिङको कामहरू, अनि मैले ट्याक्क लाएर होइन मनमा कुनै पनि लोभ लालच नराखिकन त्यो सबैजनालाई सिकाइदिन्छु, भनिदिन्छु यो यसरी हो, यसरी गर्नुपर्छ, यसरी गर्दा राम्रो है। अनि सबैलाई त्यो गर्छु कि मैले जहाँसम्म मलाई लाग्छ मैले राम्रो कर्म गरेर मैले जस्तो राम्रो साथी पाएँ, राम्रो कर्म गरेको हुनाले सबैलाई भनेको हुनाले सिकाएको हुनाले मलाई पनि त्यो सिकाउने मान्छे चाहिँ एकदमै राम्रो पऱ्यो जस्तो लाग्छ। भगवान् म त मेरो गुरुजीलाई होइन अब साथी हुन्, तर भगवान् सरा मान्छु, मलाई त्यो सिकाइदिए है। मैले त अब घरैबाट भनेर आएको थिएँ साथी, मलाई चाहिँ पैसा सैसा केही पनि चाहिँदैन, मलाई केवल तिमीले सिकाइदेऊ मात्र है, बरु के गर्न पर्छ म तिम्रो लागि चाहिँ गरौँला, तर मलाई चाहिँ जे होस् सिकाइदेऊ भनेको थिएँ। तर फाइनल्ली मेरो साथीले मेरो लागि एकदम हरेक महत्त्वपूर्ण भूमिका खेलेको छन् क्या है। सायद यति महत्त्वपूर्ण भूमिका त अरूले खेल्दैन होला है, तर जे होस् एउटा हिसाबले मैले के भन्न चाहन्छु भन्दाखेरि जे होस् साथीको मित्रता एकदमै घनिष्ठ हुनुपर्छ। किनकि यदि काम सिक्नु छ भने एकदम मिल्नुपर्छ क्या मेन कुरा चाहिँ है। जस्तो हजुर ड्राइभर र खलासी, यदि ड्राइभर र खलासी हजुर मिल्नुभयो भने ड्राइभरले चाहिँ चाँडै नै आफ्नो खलासीलाई जे होस् अब स्टेरिङ समाउन दिन्छ। अब जति छिटो आफ्नो जे होस् ड्राइभरले चाहिँ खलासीलाई स्टेरिङ समात्न दिन्छ त्यति छिटो नै जे होस् उसको खलासीले सिक्न पाउँछ नि त काम। त्यसै गरी अब मेरो रोशन साथीले पनि है अब आफू जे होस् बसेर मलाई चाहिँ गाइड गरे क्या, म यसरी गर, यो यसरी गर्नुपर्छ, यो यसरी जाऊ, यसरी गर, त्यो प्रत्येक स्टेपमा मलाई चाहिँ जे होस् सिकायो क्या। त्यो भएर चाहिँ म धेरै छिटो सिकेँ भनौँ। अब भोलि ठ्याक्कै एक हप्ता हुन्छ, अनि एक हप्ता भइसकेपछि अब मैले चाहिँ लगभग सम्पूर्ण सिकिसकेँ। त्यो भएको हुनाले है,
ए तेरिको एक राउन्ड घुम्न पर्ने भयो यार यतिको लागि यार।
अब म चाहिँ अब काम साम यानि कि अब सबै सिकिसकेपछि अब म जाँदैछु कहाँनिर भन्दाखेरि अब घर जान्छु। त्योभन्दा अगाडि हामी चाहिँ जस मौलाकाली अब केबल कार यानि कि आइसकेको छौँ है। अब जस स्कुटी कता हो र पार्किङ हाम्रो?
हाम्रो पार्किङ यता हुन्छ।
ओ ओ ओ ल ल ल ल ल, अब हामी यहाँ स्कुटी पार्क गरेर हामी चाहिँ जान्छौँ साथीहरू है। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। राखेकै हो, उनले चाहिँ आफ्नो काम मारेर है मलाई चाहिँ एकदमै गाइड गरेको हो कि होइन भन त। कसम से यस्तो साथी पाउन त होइन नसिबमा लेखिनुपर्छ है। मेरो एउटा हेल्प गर्ने जे होस् अब सन्दीप मिता त छँदैछन्, त्योभन्दा बाहेक जे होस् एउटा चाहिँ कृष्ण साथी, अनि त्यस पछाडि हाम्रो चाहिँ एकजना को भन्दाखेरि जे होस् रोशन साथी, अनि हाम्रो अन्जित साथी नै छन्। हुन त तन्मय धेरैजना हुनुहुन्छ है, जसले गर्दा है फाइनल्ली हामी चाहिँ केबुल कारनिर आइसक्यौँ। हेर्नु न मौलाकाली cable car, oh my god wow, हेर्नु त यस्तो छ क्या, हेर्नु न क्या दामी है। हुन त बुटोल केबल कारमा त आइसकेको हामी है। ल साथीहरू अब चाहिँ हामी जस जान लाग्यो। यतातिर देख्न सक्नुहुन्छ हाम्रो रोशन साथी, त्यस पछाडि है यो साइडमा चाहिँ म छु। अब रमाइलो हान्दै जानु पऱ्यो नि त दुईटा साथी होइन, हो कि नै आफै भन्नु त।
हो।
ल केही कुरा अब मेरो साथीले भन्छन्, अब जे होस् हाम्रो दुःख सुखको कस्तो भयो अब चितवन है, अब सबै कुरा हाम्रो रोशन साथीबाट अब केही भन्छन् होला। अब म आएपछि जे होस् मेरो रोशन साथीलाई कस्तो फिल भयो अनि काम गर्दा कतिको मजा आयो है। जस्तो हामी त टिकटकबाट जे होस् भेट भएको नि त एउटा हिसाबले, जे होस् thank you so much टिकटकलाई पनि होइन, टिकटक एपलाई, जसले गर्दा हामी चाहिँ भेट भयो। अनि टिकटक एपले गरेर अनि त्यस पछाडि मैले धेरै कुराहरू पाएँ है, अनि सोसियल मिडियाबाट पनि धेरै माया पाएँ हजुरहरूको। अनि त्यस पछाडि स्पेसली मैले अब जस यिनीसँग आएँ, अनि यिनीसँग आएर धेरै मैले त जे भयो भने होइन, मैले लाखौँ करोडौँ अरबौँ रुपियाँ कमाएँ कि यिनीसँग आएपछि। किन भन्नु न, कसरी भन्नु न, त्यसमा पनि रिजन छ क्या, कसरी मैले करोडौँ रुपियाँ कमाएँ भन्दाखेरि है, मसँग चाहिँ हजारौँ करोडौँ मिलियन जुन कहिल्यै पनि रित्तिँदैन, त्यो मैले ज्ञान कमाएँ के। पैसा हो, पैसा मान्छेले कमाउँछ तर त्यो क्षणिक समयको लागि हो। पैसा भनेको हातको मैला हो, कति बेला पैसा सकिन्छ कसैले पनि थाहा हुँदैन है। जसले गर्दाखेरि मैले चाहिँ कहिले नसकिने पैसा यानि कि धन कमाएँ के, यानि कि विद्या। हजुरलाई थाहा छ नि विद्या ठुलो कि धन ठुलो भन्दाखेरि जहिले पनि अगाडि विद्या ठुलो नै हुन्छ। मैले यति धेरै विद्या कमाएँ कि के भनौँ, त्यसको म बयान गर्न सक्दिनँ होइन। यति धेरै पैसा कमाएँ कि त्यो कहिले पनि रित्तिँदैन। जस्तो हजुरले मान्नु सक्नुहुन्छ समुद्रबाट पानी कहिले पनि खाली हुन सक्दैन, त्यसै गरी मैले पनि त्यति धेरै अब ज्ञान कमाएँ भनौँ। अब पैसा भन्दा पनि स्पेसल्ली अब भन्नुपर्दा त ज्ञान भनेकै पैसा हो। लास्टमा त्यो हामीले जुन ज्ञान सही ठाउँमा सदुपयोग गऱ्यौँ भने त्यो पैसामा परिणत हुने हो, जसले गर्दा ज्ञान प्लस पैसा अब दुइटै भन्दा पनि हुन्छ है। अहिले पो म कमाएन तर ज्ञान त कमाएँ नि, जस गुरुजीबाट धेरै राम्रो कुरा सिकेँ। Thank you so much यार, मा कसम, I love you, I love you.
ओके, होइन होइन, okay, I love you too Mahesh. काम गर्ने बेला चाहिँ अलिक ढिलो सुस्ती गर है, नातिकन गर। त्यसमा चाहिँ अलिक एकदम ध्यानपूर्वक हेर्नुपर्छ कुनै पनि चिज खोल्ने बेला होइन। अब काम त सिकियो, नसिकिने होइन, सिकिन्छ। जिन्दगीमा हरेक परिस्थिति आउँछ के, कुनै कुनै पनि काम सधैँ दोहोरिने कुरा होइन होइन। त्यही भएर चाहिँ कुनै काम एकदम गाह्रो पनि हुन्छ, कुनै सजिलो पनि हुन्छ। अब सधैँ काम गरिरहेको काम कहिलेकाहीँ के हुन्छ, झुलाइदिन्छ होइन।
अप्ठ्यारो पर्छ।
त्यसैले गर्दा चाहिँ राम्रोसँग चाहिँ देखेर हेरेर बुझेर काम गर्नुपर्छ। अब तिमीलाई अब यो काममा किन चाहिँ यति छिटो ज्ञान बढ्यो भन्दा नि अब जस्तो सिकाउने हुन्छ मान्छे त्यस्तै खालको हुनुपर्छ होइन। मैले सिकाउने मैले पुरै सिकाइदिएको होइन। अब मान्छेमा कस्तो ट्यालेन्ट हुन्छ अब त्यसमा डिपेन्ड हुन्छ होइन। अब सिकाउने अनि पर पर्छ होइन। अब यो टिचरले सिकाउँछ, अब स्टुडेन्टले वास्ता पस्ता गरेन भने मैले पनि वास्ता पस्तै गर्छु फेरि होइन। तिमी जान्ने, अब तिमी अलि वास्ता पस्तामा अलि ध्यान आकर्षण गर्यौ, त्यही भएर चाहिँ सिकाइदिएको यति राम्रोसँग। अरूलाई मैले सिकाउँछु सबै मान्छेलाई पनि, तर त्यो मान्छेले कसरी सिकिरहेछ र कसरी युज गरिरहेछ भन्ने चाहिँ मलाई स्पष्ट रूपमा थाहा हुन्छ। त्यही भएर चाहिँ हरेक सामानको हरेक कम्पनीको बारेमा सब सिकाइदिएछु तिमीलाई, बुझ्यौ नि, हो कि नै? हो होइन। यति नै हो मेरो लागि। मैले पनि अरूले मलाई पनि अरूले सिकाएको होइन, म आफै खुद सिकेको। अब मैले तिमीलाई सिकाए चाहिँ मैले अरूले चाहिँ सिकाएको होइन। मैले गरेर एउटा फ्रिज बनाउन मलाई 3 दिन लाग्यो, त्यही बुझ। अब
युट्युबको सहारा ल्याऊ कि नै त्यति बेला?
म युट्युबको सहारा लिएको थिएन पहिला सुरु सुरुमा होइन। मैले त्यही जस्ट अनलाइन क्लास पढेको हो पुरै फुल्ली होइन, प्र्याक्टिकल गरेको थिएन।
प्र्याक्टिकल त यसो हेरेको थिएँ, अरूले यसो हेर्दा यसो थाहा पाएको थिएँ, प्र्याक्टिकल गरेको थिएन। त्यो ब्रेजिङ रड फ्रिजको ब्रेजिङ रड नपक्लिँदाखेरि कम तनाव थियो, पोलेर कम झ्याउ थियो,
मेरो जस्तै है।
बाल साल उस गरेर म त हार खाएन होइन, बिन्दास बिग्रे पनि बिग्रे बिग्रिन्छ कि त सप्रिन्छ भनेर लगभग सुरु सुरुमा त 11,000मा कम्प्रेसर उयो थियो,
11,000, बाफ्रे।
11,000मा कम्प्रेसर उयो थियो, कम्प्रेसरहरू चेन्ज गरेँ। अब स्टेबलाइजर थियो, स्टेबलाइजर अनुसार किलोमिटरमा लाएर ग्यास हालेको फरक हुने रहेछ होइन, डाइरेक्ट लाइन र स्टेबलाइजरमा चाहिँ फरक हुने रहेछ।
ए
लगभग 0.78ले फरक आउनु रहेछ कि। त्यो गर्दाखेरि लगभग मलाई 3 दिन लाग्थ्यो त्यो फ्रिज बनाउन।
3 दिनमा त्यो पागल भयो होला है मान्छे त।
ए किन पागल भने यो फेरि अर्को त्यो फ्रिज अहिलेसम्म म बिन्दास चलिरह, 3 हो कि 4 वर्ष भयो अहिलेसम्म चलाएको।
तर रिस्क चाहिँ लिन सक्न पर्यो है,
रिस्क चाहिँ ल्याउनु पऱ्यो, सिक्ने चाहिँ आँट चाहिँ हुनु पऱ्यो फेरि होइन, एकदम आँट हुनुपर्छ। त्यो दिन रातभरि सोचिराख्नुपर्छ, न त कहाँ सिकिन्छ छिटो।
सिकिन्न।
मरेका
तर एउटा कुरा चाहिँ म भन्न चाहन्छु है, तर एउटा कुरा म चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, जस कुनै पनि चेला चाहिँ जस एक्टिभ हुन पर्यो कि मेरो गुरुले के भन्छ, अनि आफूमा जोस र जाँगर हुनु पर्यो। ल मैले अब के गरौँ, जस्तो खाली हुँदा बित्तिकै मैले के गरौँ, ल भन्नुहोस्, मलाई काम गराउनुहोस्, जति सके मलाई पेलाउनुहोस् भन्ने हो कि आफूलाई पेलाउने हो कि गोरु जस्तो पेलाउने हो कि, ताकि गुरुले आफूलाई पेलायो भने के त्यहाँबाट थाहा हुन्छ, आफूले धेरै कुरा सिकिन्छ के। यदि कुनै गुरुले पनि आफ्नो चेलालाई पेलाउँछ भने कुनै पनि काममा हरेक चिजमा त्यसलाई चाहिँ सिकाउनलाई हो खासमा, त्यसलाई चाहिँ सिक्ने माध्यम लिनुपर्छ र आफू पेलिनेतिर जानुपर्छ है।
ल
अनि मेन कुरा चाहिँ यस्तो चाहिँ हुनपर्छ है, जस यदि म काम सिकिरहेको छु भने जुन गुरुले चाहिँ यो किसिमको गुरु हुनुपर्छ, तिमीले काम गर, तिमी बिगार्यौ भने तिम्रो पछि म छु है, तिमी टेन्सन नगर, त्यो टाइप भयो भने त्यो मान्छेले एकदम चाँडै सिक्छ। म त्यही किसिमको गुरु पाएँ भगवान् जस्तो है, त्यही नै हो।
ल
फाइनल्ली आइयो ट्याक्क है। अब हामी चाहिँ यताबाट हो, ओपन the door, खुल्जा सिमसिम गाइज है, ट्याक ट्याक ट्याक। ल हामी झर्दियो।
के छ हजुरको?
ओ दाइ सन्चै हुनुहुन्छ?
सन्चै।
अब चाहिँ हामी जान लागेको है, यहाँबाट झऱ्यौँ र यहाँबाट कता जान्छ हामीलाई पनि थाहा छैन। यहाँ अब जस दिन पर्यो। हामी आउँदाखेरि यो बाटो, यो मौलाकाली जान्छ होइन, यो बाटो लास्टै हिँडेको के बहुत टाढा मौलाकालि, अझ यहाँदेखि लगभग 10 देखि 15 मिनट जति लाग्छ। तर यही बाटो हो कि हामी जाँदाखेरि सुरुमा आउँदाखेरि जस 2074-75तिर आउँदाखेरि है। अहिले हामी सायद मौलाकाली जान्छौँ, किनकि यहाँनिर अब त्यो दिन आएको क्या वारेन्टी कार्ड, अनि त्यस पछाडि यहाँबाट जान्छौँ है। अनि जाने बेला हामी चाहिँ जस कुरा गर्दै जान्छौँ, अनि लास्टसम्म बन्नु। साथीहरू अब चाहिँ हामी मन्दिरको सिँढी चढ्न जाँदैछौँ है। जाँदा जाँदा यहाँनिर पसलनिर मेरो आँखा ट्याक्कै गयो, कसकोमा गयो भन्दाखेरि ओ my God, हाम्रो बालेन दाई हेर्नु त, बालेन दाई पनि आउनु भएको रहेछ है। जसमा फोटो यसो देखाइदिउँ है, आँखा मनै थाम्न सकेन क्या मैले। हेर्नु न बालेन दाई यहाँ आउनुभएको रहेछ 2082 1 महिना 3 गते। अब दुई तिनवटा खिचाउनु भयो होला नि, अनि त्यस पछाडि एउटा चाहिँ राख्नु भयो। बालेन दाई आएकै हो यहाँ कि फोटो राखेको?
आएको होइन, फोटो मात्रै राखेको हो कि यो उसको लागि।
ए ए ए ए नै, तर म प्रभावित भयो नि त बालेन दाईको फोटो देखेर, हरि चित्त बुझ्यो क्या। म त बालेन दाईको हरि बिग फ्यान हो क्या होइन, उहाँको माइन्डलाई हरि मान्छु क्या, जुन सोच्ने तरिका छ अनि काम गर्ने तरिका छ, शैली छ। अनि त्यो फोटो देखेँ नि त फ्रेममा, जस उहाँ पनि जस बालेन दाईको बिग फ्यान जो हुनुहुन्छ होला, त्यही भएर त जस एउटा देउता बराबर राखेर चाहिँ फोटो निकालेर आफ्नो सपमा राख्नु भएको छ है। अब के सोचेर राख्नुभयो त्यो चाहिँ थाहा भएन, तर मेरो मनमा लागेको कुरा, ताकि मैले त्यो फोटो देख्दा बित्तिकै मैले त्यहाँ मौलाकालीको सिँढी एक स्टेप चढ्नुभन्दा अगाडि ओ my God यहाँ देख्न सक्नुहुन्छ बालेन दाईको पनि फोटो रहेछ भनेर भने नि त, त्यो भएर चाहिँ भनेको।
ओइ के छ, ठिक छ नि?
अब हामी जाँदैछौँ। यो मौलाकालीको बारेमा अब मलाई चाहिँ त्यस्तो आइडिया केही पनि छैन, अब यहाँको विशेषता के हो यो मन्दिरको बारेमा, त्यो भएर है, त्यो भएर अब अलिअलि त केही नभयो नि।
ओ मलाई पनि थाहा छैन।
हाम्रो रोशन सङ्घरिया, हमन सङ्घरिया जनले बाटनका, अब हमन रोशन सङ्घरिया कुलबाट ही मौलाकालीको बारेमा ओहो नेपालीमा ट्याक्क लगाएको न। भन्देऊ न त मौलाकालीको बारेमा, यो मन्दिर किन प्रसिद्ध छ?
ल
यहाँ मान्छेहरू एकदम आउँछन् नि त घुम्न, एक हिसाबले पर्यटकीय हिसाबले, अनि केही त होला त्यही भएर त आउँछन् नि, नै भने त किन आउँथे र?
यो मन्दिरमा चाहिँ आफूले भनेको इच्छा चाहेको चाहिँ हुन्छ भन्ने प्रायः जसो चाहिँ धारणा छ, त्यही भएर चाहिँ आउने गर्दछन्।
ए यहाँ खासमा कुन देउता यानि कि अब कुन भगवानको पूजा हुन्छ स्पेसली मौलाकालीमा?
त्यही शिवजी गणेश
शिवजी र गणेशको। जस्तो यहाँनिर जस्तो जुन एउटा हुन्छ नि, जस्तो अब अर्घाखाँचीमा जाँदाखेरि जस्तो सुपदेउरालीमा अब जस बलि दिने पनि त्यो छ एक हिसाबले, खुन खराबवाला। अब जे होस् मौलाकालीमा त्यस्तो बोकाको काटमार हुने हुन्छ कि नै, जस्तो भक्कल एक हिसाबले।
भर्खर होइन, नरिवल सरिवल फुटाउने व्यवस्था त गरिएको छ होइन, अनि भक्कल सकलको नि व्यवस्था गरेको थियो। बिच अवस्थामा चाहिँ रोकिएको थियो, अहिले चाहिँ धेरै कार मात्र हुँदैन, हल्का हल्का हुन्छ।
ए ए भनेपछि यो काटमार नहुने, बरु नरिवल चढाउने, तर यो खसी बोकाको ज्यान चाहिँ दिएर जे होस् कटिङ नगर्ने क्या, किन अर्काको बलि दिएर आफ्नो एक हिसाबले भनौँ न, अब के भनौँ म त्यसलाई के रूपमा लिउँ, अब आफ्नो सङ्कल्प किन पुरा गर्ने, अब मागेको वरदान हुन्छ नि एउटा हिसाबले वर, त्यो किन पुरा गर्ने भन्ने हिसाब हो। फाइनल्ली हामी मौलाकाली आइसक्यौँ, यही मन्दिर हो है। आम्बोनी देख्न सक्नुहुन्छ साथीहरू है, ट्याग लगाएर हामी चाहिँ अहिले चढिरहेछौँ, ढोकिहालौँ। तिमी यहाँ लगभग सधैँ आउँछौ होला है?
आजभोलि चाहिँ आइन्न हो, पहिला पहिला चाहिँ लगभग 6-7 वर्ष पहिले चाहिँ दिनका दिन आउँथ्यो कन्टिन्यू, बिचमा चाहिँ त्यही कामधामले गर्दा चाहिँ आएको छैन।
अँ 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 अँ
अब यो पनि एक वर्षपछि आए जस्तो छ, स्या स्या होला।
ए मेरो साथीहरूको याद आयो यार, यो ठाउँमा आउँदा हामी गणेश, विनोद, हाम्रो आइडियल कलेजका साथीहरू निरज, हाम्रो सन्दीप, मिता सबै थियौँ। खुसी लाग्यो यो मन्दिर आउँदा। चप्पल कता हो खोल्ने, फाइनल्ली आइसक्यौँ है, ढोकिहालौँ। जय भगवान्। यहाँ
अझ त यस्तो
देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर डेकोरेसन हुँदैछ है।
डेकोरेसन
ठाउँ राम्रो रहेछ है।
अहिले चाहिँ नयाँ
अँ
पहिला चाहिँ अर्कै मजा टाइल थियो, मजा टाइललाई हटाएर यो कालो टाइल लगाएको रहेछ।
अँ अँ
यहाँ चाहिँ पोनिङ गरेको थियो, अहिले चाहिँ मजा उस लगाएको रहेछ, ग्रेनाइट लगाएको रहेछ।
अँ
नभए चाहिँ पिस भन्नको लागि चाहिँ टक्क ढर्सा ढर्सा गरेको रहेछ। यो चाहिँ नारी बोक्ने ठाउँ। यहाँबाट चाहिँ यो दृश्यबाट चाहिँ देवघाट रहेछ, ब्लु स्टारको रहेछ।
ए हो, हेर्नु त साथीहरू,
यहाँबाट चाहिँ टक्क भ्यू देखिन्छ देवघाटको।
चितवनको
देवघाट देखिन्छ।
कुन हो देवघाट भन्ने?
त्यो
कहाँ त्यहाँ?
पहेँलो पहेँलो छ नि, त्यहाँ चाहिँ पलाउँछ उसहरू, त्यहाँ पर्ने ठाउँ पहेँलो पहेँलो छ नि त्यो पुरा दुई तला तिन तला पहेँलो कि यता यता।
अँ अँ त्यो वाला पहेँलो होइन?
सानो ठाउँ छ, लास्टै गहिरो रहेछ नि।
जस यहाँबाट चाहिँ सम्पूर्ण दृश्यहरू देखिँदो रहेछ है, मजाको
म चाहिँ लगभग पुरो चाले हो यो देवघाटहरू जति। यो देवघाट छोडेर यता देवघाट आयो। 20-25 किलोमिटर भित्र जानुपर्छ,
सौडाको लागि है।
धेरै बाटो।
ए मान्छेलाई लखाट्यो त्यो बाँदर देखेर त, तिमीलाई पनि लखाट्छ है, नजाऊ।
ल जाऊँ। यता यो अगाडि यता, यता अगाडि महेश, ऊ अगाडि यता।
उता हो, चप्पल उतै छोडेछु, केही भएन।
के हुँदैन, कसैले केही गरेन।
धेरै टाइम पछि आइयो। यता हो, देखाउनु मिल्छ कि पाइन्न?
ल यता आयो। पाइन्न पाइन्न।
फोटो ले ल, केही भएन, उताबाट देखाउ।
ल हजुर मलाई अब हामी चाहिँ अब घरतिर लाग्न लाग्यौँ। अब यता अब गैँडाको चितवन देवघाटको पुरा भ्यू हेऱ्यो। अब भएन भने चाहिँ अब टाढी पर्सा पनि हेऱ्यो। टिकोलीको जङ्गल पनि मस्त हेऱ्यो, एकदम दामी छ एकदम जङ्गल चाहिँ। जङ्गल सँगसँगै अब हामीले कहाँ कहाँ कुन कुन क्षेत्रमा काम गर्ने रहेछौँ भनेपछि धेरै ठुलो एरिया चाहिँ हामीले कभर गर्ने रहेछौँ काम गर्ने क्षेत्रमा चाहिँ। सबै यहाँ दामी छ ठाउँ, कोठा इला होटल बवाल 5 स्टारको होटल जस्तो लाग्छ मलाई।
अब चाहिँ हामी फेरि जान लागेको है अब तलतिर। अब यसरी देखायो भने जे होस् तलको पनि भ्यू देखिन्छ। अब पानी आउने जस्तो पनि देखिए भयो भनौँ, त्यो भएर अब देखिन पनि सक्छ नदेखिन पनि सक्छ, भन्न सकिँदैन। तर हेरौँ के कस्तो हुन्छ। फाइनल्ली हाम्रो गेट पनि लगाइसक्यो है। यताबाट जाँदा त फास्टै जान्छ होला।
अब हामी रनर
ओ my God, कति फास्ट गएको जाने बेलामा हेर्नु त, आम्बो नि हेर्नु त,
वा बल्ल क्लियर भयो, वा ब्युटिफुल।
चितवन देखियो यहाँबाट यार, पुरै पछाडि ब्याकग्राउन्डमा आफूलाई चाहिँ राम्रै देखिरह। म आज धेरै खुसी छु, एक हिसाबले धेरै दुखी पनि छु, किनकि आज म लास्ट दिन हो नि त मेरो साथीसँग बस्ने। अब मेरो पनि बुटोलतिर काम चलिरहेछ, जसले गर्दाखेरि अब छोडेर जानु परिरहेछ। अब त्यही हो, फेरि आउँछु म। अब आउनु चाहिँ अब अहिले आयो भने अर्कोचोटि जस यिनी खाली भएको बेला आउँछु। अब काम सिक्ने हिसाबले आउँदैन, किनकि अब काम त अलरेडी मलाई सिकाइसकेछन् है मेरो गुरुजीले। त्यो भएर अब आयो भने जस घुम्ने हिसाबले आउँछु। अब चितवन सौराहा जान पाइएन अहिले, अर्कोचोटि आउँदाखेरि जस चितवन सौराहा जाने हिसाबले एक दुई दिनको जस यिनीसँग छुट्टी छ कि नै, खाली छ कि नै भनेर, अनि यिनी खाली भयो भने आउँछु, नभए भने म आउँदैन, जस कल गरेर चाहिँ आउँछु। अब म लगभग दसैँतिर समथिङ म सिन्धुली जान्छु होला, अन्जितसँग भेट हुन्छ हाम्रो। अनि त्यति बेला फेरि एकदम बबाल रमाइलो हुन्छ, हजुरले देख्न पाउनुहुन्छ है अन्जितसँग पनि, होइन? जाने हो घुम्न?
नजाने नजाने, मेरो छुट्टै प्लान छ तिहारतिर।
सब बुझिराखु म, कुछ गडबड है भाइ, गडबड है। ल साथीहरू, अब एक दुईवटा फोटोसोटो हानौँ अनि ट्याक्क लाएर अब हामी तल झर्दै गर्छौँ है त। केबल स्टेसन अब केबल कारको आइसकेको छ। अब जे होस् म चाहिँ आफ्नो भिडियो यहीँ नै इन्ड गर्न चाहन्छु, किनकि अब भिडियो पनि एकदमै लङ हुन्छ, हजुरहरूलाई हेर्न पनि झ्याउ हुन्छ। सो म आज यो हाम्रो जे होस् साथीसँगको एकदम रमाइलो पल हो हाम्रो। अब सायद अब कहिले हो भेट हुने थाहा छैन। अब मैले यसपालि त अब काम सिक्नको लागि यिनीसँग आएँ। अब यिनी पनि हाम्रो घरतिर त आउनु पर्यो, कम्तीमा केही नभए भने एक हप्ता जति। म यिनलाई चाहिँ लुम्बिनी अनि यता के भन्छन् सङ्ग्रहालय अनि कर्णालीतिर लान्छु जस घुमाउन है। सो मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for loving. Jay Nepal.